दर्शकवृन्द नमस्कार। तपाईले देखिराख्नु भएको यो हाफ हर्स पावरको सिङ्गल फेज वाटर पम्प हो, अर्थात् आधा एचपीको पानी तान्ने मोटर हो। यसलाई मैले वाइन्डिङ गरेर निकालेको लिडसँग क्यापेसिटरको कनेक्सन कसरी गर्ने भनेर यो भिडियोमा म तपाईलाई देखाउने छु। यहाँ देखिराख्नु भएको छ, मैले वाइन्डिङ गरेर निकालेको रातो तार जो रनिङको दुईवटा र स्टार्टिङको ब्लू कलरको दुईवटा लिडहरू निकालेको छु। यसलाई अब मैले क्यापेसिटरसँग कनेक्सन गरेर तपाईलाई देखाउने छु क्यापेसिटर कसरी कनेक्सन गर्ने भनेर। यहाँ देखिराख्नु भएको छ, यो क्यापेसिटरलाई अब मैले एउटा रनिङको टुप्पो र स्टार्टिङको टुप्पोलाई हामीले कमन गरिदिन्छौँ र बाँकी रहेको दुईवटा लिडमा हामीले क्यापेसिटरलाई कनेक्सन गर्छौँ। अब देखिराख्नु भएको छ, ब्लू कलरको स्टार्टिङ हो भने ब्राउन कलरको अर्थात् खैरो कलरको रनिङ हो। अब हामीले रनिङमा मेन लाइन सप्लाई दिनुपर्ने हुन्छ। देखिराख्नु भएको छ, यहाँ एउटा रनिङ स्टार्टिङको कमन पोइन्ट र क्यापेसिटरसँग जोडिएको रनिङ पोइन्टमा हामीले यसरी लाइन सप्लाई अर्थात् मेन सप्लाई दिनुपर्ने हुन्छ।